नमस्ते साथीहरू, आज म फेरि एउटा महत्त्वपूर्ण विषय लिएर आएको छु। विषयवस्तु चाहिँ एकदमै परीक्षाका दृष्टिकोणले चाहिँ धेरै सोधिएको विषय हो। म विषयवस्तुतिरै गएँ। नेपालमा बजेट निर्माणमा देखिएका समस्याहरू। नेपालमा बजेट निर्माणमा देखेका समस्याहरू बुझ्नुभन्दा अगाडि बजेट भनेको के हो र यो बजेट कसरी निर्माण हुन्छ, यसको अवधारणात्मक पक्षहरू के छन् र यो बजेट खासमा कस्तो हुनुपर्थ्यो र नेपालमा कस्तो छ भन्ने कुराहरूको समग्र यसका आयामहरूलाई चाहिँ बुझ्न सकेको खण्डमा अझ राम्रो हुन्छ। यसलाई चाहिँ बुझ्नको लागि मैले सहज होस् भन्ने हिसाबले एउटा रमाइलो सूत्र बनाएर आएको छु। सूत्रबाट पढ्दा सूत्रबाट चाहिँ कुनै पनि विषयवस्तुहरूको पोइन्ट आउट गर्न सहज हुन्छ र त्यसमा भएका की पोइन्टहरू बुझ्न सकेको खण्डमा चाहिँ हामीले आफै पनि विश्लेषण गर्न सक्छौँ। त्यसैले पनि सूत्रबाट पढ्दा चाहिँ सहज हुन्छ, तर सबै कुरा सूत्रबाट चाहिँ पढ्नु पनि त्यति कुनै बेला चाहिँ फाइदाजनक पनि हुँदैन। म विषयवस्तुतिरै गएँ। बजेट भनेको राज्य सञ्चालन गर्नका लागि सरकारले ल्याएका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि चाहिँ प्रस्तुत गरेको आय व्ययको एउटा खाका या दस्तावेज नै बजेट हो। बजेटले चाहिँ आम्दानी गर्ने र खर्च गर्ने दुवैको अख्तियारी प्रदान गर्ने गर्दछ र यो चाहिँ एक्सपेन्डिचर विदाउट लेजिस्लेटिभ र ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसनको सिद्धान्तबाट हुन्छ। भन्नुको अर्थ कर चाहिँ जनताका प्रतिनिधिहरूको चाहिँ सहमति या उनीहरूको के भन्छ उनीहरूको चाहिँ प्रतिबद्धता र उनीहरूबाट चाहिँ अनुमोदन नगराइकन चाहिँ लिनु हुँदैन। खर्च पनि खर्चको चाहिँ उत्तरदायित्व चाहिँ सरकार व्यवस्थापिकासँग हुनुपर्छ भन्ने कुरा पनि छ। र यसको चाहिँ हामीले अवधारणात्मक रूपमा हेर्दाखेरि सर्वप्रथम त यो चाहिँ बिल अफ राइट 1689को बिल अफ राइटले चाहिँ सरकारको खर्चमा चाहिँ जनताका प्रतिनिधिहरूको चाहिँ नियन्त्रण हुनुपर्छ भन्ने कुरा गरेको थियो होइन। एक्सपेन्डिचर विदाउट लेजिस्लेटिभ र ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसनको अवधारणा त्यहाँबाट आएको। त्यसपछि सर्वप्रथम चाहिँ बजेट चाहिँ बेलायतबाट 1733मा रोबर्ट वालपोलले चाहिँ एउटा छालाको थैलीमा चाहिँ बजेट पेस गरेका थिए। अनि सोही क्रम अनुसार भारतले 1960मा अनि रुसले चाहिँ 1921को दशकमा, त्यस्तै अमेरिकाले 1900 ठ्याक्कै मिति ठ्याक्कै चाहिँ आएन। यी यस्तै अवधिहरूमा चाहिँ बजेट चाहिँ ल्याउने गरेका पाइन्छ। यसमा पनि अब बजेटको आवश्यकता र राज्यको नीति कार्यक्रम र संविधानका मूल्य मान्यताहरू यी यावत कारणले बजेट आफ्नै प्रकृतिका हुन्छन्। बजेट कुनै घाटा बजेट हुन्छ, नाफा बजेट हुन्छ। अनि अब बजेटहरू अब अर्थतन्त्रको आधारको रूपमा पनि समाजवादी बजेट हुनसक्छ, पुँजीवादी बजेट हुनसक्छ, मिश्रित बजेट खालको बजेट पनि हुनसक्छ। अब सङ्घीयताको मोडलमा आउने सङ्घीय बजेट, सङ्घीयताको मोडलमा आउने सङ्घीय संरचनाका बजेट हुन सक्छन्, एकात्मक प्रकृतिका बजेट हुन सक्छन्। बजेटको आफ्नै प्रकृति छ, कोही साधारण बजेट हुन सक्छन्, विकास बजेट हुनसक्छ होइन। अब खर्चको आधारमा चाहिँ चालु हुनसक्छ, पुँजीगत हुनसक्छ, वित्तीय व्यवस्थापन हुनसक्छ। यी अब बजेटलाई चाहिँ हरेक डाइमेन्सनबाट जति जति हामी डाइमेन्सनबाट बजेटलाई चाहिँ व्याख्या विश्लेषण गर्छौँ, बजेटका आयामहरू खोज्छौँ, डाइमेन्सन खोज्छौँ, त्यति नै बजेटका आफ्नै प्रकारहरू हुने गर्छन्। अर्को कुरा अब बजेट चाहिँ खासमा के हुनुपर्छ भन्ने कुरा चाहिँ बजेट ठ्याक्कै यही हुनुपर्छ भन्ने भन्दा पनि बजेटले चाहिँ जनताको भावना हैन, जनताको चाहिँ माग, भोइस, चोइस र राइटलाई चाहिँ सम्बोधन गर्नुपर्छ। अब यो बजेटको सम्बन्धमा नेपालमा के कस्ता व्यवस्था छन् भन्दाखेरि नेपालमा बजेटको इतिहास चाहिँ त्यति धेरै लामो त छैन, तर करिब दशकौँ अवधि चाहिँ बजेटको विकास क्रमले चाहिँ बिताइसकेको छ। त्यसमा पनि 2008 सालदेखि नेपालमा बजेटको 8 सालदेखि चाहिँ बजेट सर्वप्रथम सुवर्ण शमशेरले चाहिँ 5 करोड 25 लाख समथिङको बजेट चाहिँ प्रस्तुत गरेका थिए। सो बजेटमा 65% जतिको खर्च भएको थियो। अब सोही क्रममा सर्वप्रथम चाहिँ 32-33मा नाफा बजेट नेपालले गर्यो अनि कार्यक्रम बजेट चाहिँ 2026मा पनि ल्याएको थियो। अनि त्यसै अनुसारले अब बजेटमा चाहिँ अब आवधिक योजनासँग जोड्ने कुरा पनि गरेर 2013 सालदेखि आवधिक योजनाहरू पनि निर्माण भयो। र अरू कुरा बजेटलाई चाहिँ एउटा साधारण र हैन विकास बजेटको रूपमा चाहिँ अब बजेटमा चाहिँ अनुदान सहायता लिनका लागि चाहिँ नेपाली पैसाबाट लिनका लागि चाहिँ 16-17मा चाहिँ नेपाली मुद्रामा बजेट पेस गर्ने गरियो। त्यस्तै कुरामा 2059बाट एमटिएफको सुरुवात गर्यो हैन, एमटिएफ अनुसार भयो। त्यसपछि अब त्यही किसिमले जलवायु बजेटका कुराहरू हैन 68-69बाट अनि के भन्छ लैङ्गिक बजेटहरू चाहिँ 65-66बाट अनि अब वातावरणीय बजेटहरू, जलवायु बजेटका कुराहरू भए। अनि यस्ता यस्ता बजेटका प्रकारहरू चाहिँ नेपालले ल्याउँदै गरेको थियो। अब अरू कुरा नेपालले चाहिँ सङ्घीय संरचना पश्चात चाहिँ 2073मा चाहिँ 73 पश्चात अनि 72 पश्चात चाहिँ सङ्घीय संरचना अनुसार सङ्घ प्रदेश र स्थानीय तहले आफ्नो बजेट चाहिँ संविधान अनुरूप ल्याउने गर्यो। नयाँ संविधान जारी भए पश्चात चाहिँ सङ्घले जेठ 15 गते र आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन प्लस स्थानीय सरकार सञ्चालन ऐन अनुसार चाहिँ अब सोही अनुसार चाहिँ प्रदेश र स्थानीय तहले आफ्नो बजेट ल्याउने र बजेट चाहिँ संसदमा पेस गर्ने कुराहरू पनि छ। अरू कुरा यो बजेटका लागि चाहिँ अब हाम्रो नेपालमा चाहिँ के छ त व्यवस्था भन्दाखेरि चाहिँ नेपालको संविधान छ। नेपालको संविधान नै सबैभन्दा ठुलो कुरा हो र संविधानले चाहिँ संविधानको भाग 10, 16 र 19मा चाहिँ सङ्घ प्रदेश स्थानीय तहको बजेटको कुरा छ र सोही बजेट अन्तर्गत रहेर आफ्नो आर्थिक कार्यप्रणाली सञ्चालनका कुराहरू, सञ्चित कोष व्यवस्थापनका कुराहरू हैन, यी प्रकारका कुराहरू चाहिँ संविधानमा भएको पाइन्छ। र अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा सोह्रौँ योजना हो। सोह्रौँ योजना चाहिँ ले सोह्रौँ योजनाका कुराहरू नै बजेटमा समेट्ने हुन्। सोह्रौँ योजनाले लिएको लक्ष्य रणनीतिको कुरा छ। अर्को कुरा चाहिँ के छ भने चाहिँ नेपालको चाहिँ दीर्घकालीन सोचको कुरा छ, 2021 भित्र पुरा गर्ने कुराहरू छ, त्यो पनि एउटा महत्त्वपूर्ण विषय हो। र अर्को कुरा भन्दा भन्दै मैले बिर्सेछु, संविधानका राज्यका निर्देश सिद्धान्तहरू पनि महत्त्वपूर्ण बजेटका स्रोत हुन्। र अर्को कुरा आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनका कुराहरू, सार्वजनिक खरिद ऐनका विषयहरू होइन, अनि बजेट तर्जुमा दिग्दर्शनका विषयहरू, त्यो दिग्दर्शन 2075का विषय होइन, यी यावतका कुराहरू चाहिँ बजेटका स्रोतहरू हुन्। अब योजना आयोगका विषयहरू, अर्थ मन्त्रालयका बजेट तर्जुमाका दिग्दर्शनहरू चाहिँ तिनी कुराहरू चाहिँ बजेटका आधारहरू हुन्। यस्तै अब बजेट निर्माणका लागि अब सङ्घका आफ्नै आफ्नै संरचनाहरू छन्, प्रदेशका आफ्नै संरचनाहरू छन् र स्थानीय तहको आफ्नै संरचना छ। त्यसमा पनि अब सङ्घको संरचनामा चाहिँ अर्थ मन्त्रालय, योजना आयोग र मन्त्रालयहरूले चाहिँ बजेटको एकदम महत्त्वपूर्ण भूमिकामा रहेर बजेट निर्माण गर्ने गर्दछन्। र सोही अनुरूप प्रदेशका पनि प्रदेशका मन्त्रालयहरू र प्रदेश योजना आयोगको विषयहरू, योजना आयोग तिनीहरूले पनि बजेट निर्माण गर्छन् र स्थानीय तहमा पनि स्थानीय स्थानीय कार्यपालिकाले चाहिँ बजेटको लागि, बजेट निर्माणको लागि चाहिँ आफ्नो संरचना तयार गरेको हुन्छ। अब अर्को कुरा बजेट चाहिँ बजेटको लागि आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनले चाहिँ के कस्तो व्यवस्था गरेको छ भन्ने छ। त्यसमा पनि अब बजेटको लागि चाहिँ एमटिएफको बनाउनु पर्ने कुराहरू होइन, बजेटका स्रोतको मार्गदर्शन गर्ने कुराहरू, स्रोत पहिचान गर्ने होइन, त्यसको चाहिँ आय सीमाङ्कन गर्ने कुराहरू, मार्गदर्शन गर्ने कुराहरू होइन, र स्रोत पठाउने विषय भयो। त्यसपछि चाहिँ स्रोत बजेटलाई चाहिँ छलफल गर्ने होइन, छलफल गर्ने कुरा, त्यसपछि त्यस्तो बजेटको विनियोजन गर्ने कुराहरू होला, अनि बजेटका चाहिँ प्राथमिकता र सिद्धान्त र प्राथमिकता राख्ने कुराहरू, दायित्वका विषयहरू के हुन सक्छन् होइन। अर्को कुरा राजस्व बाँडफाँडको संरचना र स्रोतको कुराहरू हुनसक्छ। अनि त्यसपछि अब अनुदान सहायताका विषयहरू रहन्छन्। र अरू कुरा चाहिँ यो अब हाम्रो योजना के अरे योजना बैङ्कमा रहेका योजनाहरूमा चाहिँ प्राथमिकता दिने विषयहरू हुन्छन्। यी यावत कुराहरू चाहिँ मध्यकालीन खर्च संरचनाले गरिरहेको छ। यसमा पनि यति मात्र नभई मध्यकालीन खर्च संरचनाले निकासाका विषयहरू के छन्, अनि निकासापछिका खर्चका विषयहरू के छन्, खर्चपछिको अनुगमन मूल्याङ्कनका कामहरू के छन्, अनि त्यो सोही अनुसारले चाहिँ त्यहाँको लेखाङ्कनका विषयहरू, लेखापरीक्षणका विषयहरू, यी यावत कुराहरू चाहिँ तोकिएको छ। अब अर्को कुराहरू चाहिँ सार्वजनिक सुनाइका विषयहरू, अनि त्यसपछि योजना अनुगमनका कुराहरू, अनि बजेट पास गर्दा संसदीय अभ्यासका विषयहरू, र अर्को कुरा चाहिँ हाम्रो चाहिँ अर्थ विधेयकको रूपमा संसदीय अभ्यासका विषयहरू र यी सबै कुराहरू चाहिँ संविधानमा, संविधान कानुनमा र ती ऐन नियममा चाहिँ व्यवस्था भएको छ। अब खासमा बजेट चाहिँ बजेटमा हुनुपर्ने कुराहरू के हुन् भन्ने कुराहरू चाहिँ मैले अब सरसर्ती भन्छु होइन। अब बजेट चाहिँ सकेसम्म यसको चाहिँ ड्राफ्टिङ गर्ने कुराहरूमा, यसको संरचना बनाउने कुराहरूमा चाहिँ सबैभन्दा पहिलो ध्यान दिनुपर्छ। त्यसपछि संरचना बनिसकेपछि त्यसको चाहिँ सबभन्दा ठुलो कुरा विनियोजनका कुराहरूमा जानुपर्छ। त्यो विनियोजन कस्तो भयो त, विनियोजनपछि त्यस पश्चात चाहिँ अर्को कुरा हाम्रो कार्यान्वयन सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको कार्यान्वयनको पक्ष हो। जस्तो विनियोजन भए पनि कार्यान्वयन चाहिँ फितलो भए पनि त्यसमा चाहिँ नतिजा आउँदैन। कार्यान्वयनको पक्षमा धेरै कुराहरूमा चाहिँ जोड दिनु एकदम महत्त्वपूर्ण ध्यान दिनुपर्छ। त्यसपछि अर्को कुरा भनेको कार्यान्वयन पश्चात चाहिँ त्यसको अनुगमन र मूल्याङ्कनका विषयहरूमा, त्यसको चाहिँ क्वालिटी कन्ट्रोलका विषयहरूमा सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसपछि चाहिँ लेखाङ्कन र लेखापरीक्षणका विषयहरू भयो होइन। त्यसपछि चाहिँ बजेटको चाहिँ बजेटलाई चाहिँ बजेटको चाहिँ सबल पक्षहरूको सुधार गर्ने होइन, सबल पक्षहरूलाई अवलम्बन गर्ने, कमजोर पक्षहरूलाई चाहिँ सुधार गर्ने विषयहरू हो। अर्को कुरा अब मैले यिनी पक्षमा चाहिँ हामीले चाहिँ के कस्ता राम्रो कुराहरू गर्न सकिन्छ भन्ने कुरा हो। अब बजेटमा देखेका समस्याहरू चाहिँ मैले चाहिँ अब यी विषयहरूमा भित्र रहेर समस्याहरू चाहिँ पत्ता लगाउन सकिन्छ। अर्को छ, अब मैले एउटा सूत्र बनाएको छु, त्यही सूत्र अनुसार जाऊँ होइन। अब यसमा चाहिँ जिम्मेवारीको अस्पष्टता छ, एकदम अस्पष्ट जिम्मेवारी छ। किन अस्पष्ट जिम्मेवारी छ भन्ने कुरा चाहिँ अब हामीले मन्त्रालय, अर्थ मन्त्रालय र योजना आयोग तिनवटा मात्रै निकायले नेपालको लागि होल बजेटको चाहिँ कमान्डिङ गर्न सक्छन् सक्दैनन्, सक्छन् भने चाहिँ कुन अवस्थामा कसले कसको कमान्डिङ के हुने, कसको कमान्डिङ के हुने स्पष्ट कार्य जिम्मेवारी छैन। अरू कुरा स्पष्ट जिम्मेवारी स्पष्ट कहाँ छ भने हामीले चाहिँ सम्पूरकका कुराहरूमा, सशर्त अनुदानका कुराहरूमा, लागत साझेदारीका विषयहरूमा होइन, अनि दातृ निकायका विषयहरूमा, त्यसै एनजिओबाट आउने चाहिँ गैर बजेटरीका कुराहरूमा, यिनी कुराहरूमा कसको जिम्मेवारी के हुने, कसले के काम गर्ने, कामका विषयहरूमा पनि जिम्मेवारी छैन, अनुगमन मूल्याङ्कन कुराहरूमा पनि जिम्मेवारी छैन। हरेक ठाउँमा चाहिँ स्पष्ट जिम्मेवारी नहुँदाखेरि कहिलेकाहीँ चाहिँ बजेटमा चाहिँ एकदमै बजेट कार्यान्वयनमा चाहिँ एकदम ढिलाइ भएको कुराहरू, बजेट कार्यान्वयनमा चाहिँ ओभरल्यापिङ भएका कुराहरू छन् होइन। यस्तो खालको अस्पष्ट छ, बजेटको पनि चाहिँ अस्पष्ट छ। अर्को कुरा छ नीतिगत अस्थिरता छ हो। सबैभन्दा ठुलो कुरा नै भनेको नीति हो। जब नीति नै जटिल छ, नीति नै अस्पष्ट छ, नीति नै चाहिँ कमजोर छ, नीतिहरू परिवर्तन भइरहन्छन्। यो नीति परिवर्तन सबैभन्दा ठुलो कुरा के छ भने जब सरकार फेरिरहन्थ्यो होइन, अब योभन्दा अगाडि सरकारहरू फेरिरहन्थे, सरकारहरू फेरिरहँदा चाहिँ उनका नीतिहरू चाहिँ फेरिरहन्थे, नीतिहरू समयमा बन्दैनथे। अब धेरै पुराना नीतिहरू पनि छन् होइन। अब पुराना नीतिहरूले अहिले काम गर्छन् गर्दैन, खासमा नीति भने त 10 वर्षमा 5 वर्षमा फेरिन्छ। अब भन्नुको अर्थ सोह्र योजना एउटा आफैमा नीति हो, त्यो नीति चाहिँ 5 वर्षमा फेरिन्छ भनेपछि 5-5 वर्षमा नीतिहरू फेरिनुपर्छ। तर नीतिहरू नफेरिँदाखेरि चाहिँ त्यहाँका त्यो कुराहरूलाई चाहिँ बजेटले आत्मसात गर्न सक्दैन। दीर्घ भएछ, दीर्घ भएछ, दीर्घकालीन हो, दीर्घकालीन योजनाको कमी छ। अब हामी चाहिँ सौर योजना जस्ता चाहिँ सौर योजनाहरू जस्ता होइन क्षेत्रगत विषयगत अरू योजनाहरू पनि बन्नु पर्थ्यो। त्यस्ता योजनाहरू नबन्दाखेरि चाहिँ ती योजनामा भएका चाहिँ लक्ष्य गोल होइन, goal mission vision goal होइन, स्ट्राटेजी अब्जेक्टिभका कुराहरू चाहिँ यसमा आत्मसात गर्न सकेन कि बजेटले समात्न सकेन कि बजेट चाहिँ अलिकति चाहिँ विषयसङ्गत भएन कि भन्ने कुरा पनि हो। जस्तै होइन अब हाम्रो एमटिएफ छ, एमटिएफ जस्ता कुराहरू पनि भएनन् भनेपछि चाहिँ अब त्यो एमटिएफ एउटा सानो योजना हो। त्यस्तो खालका योजनाहरू भएनन् भनेपछि चाहिँ समस्या हुन्छ। अरू गिर्दो राजस्वको आधार भन्छ। अब राजस्व चाहिँ अलिकति राजस्वको क्षमता होइन, आवश्यकता अनुसार राजस्वको चाहिँ राजस्व सङ्कलन चाहिँ कमजोर छ। अब त्यसमा पनि हाम्रो राजस्व चाहिँ के छ भने हाम्रो राजस्व चाहिँ आयातमुखी प्रकृतिको राजस्व छ। त्यसमा पनि हाम्रो राजस्व चाहिँ आन्तरिक राजस्व चाहिँ कमजोर छ। अब त्यसले कारणले पनि हाम्रो आन्तरिक उत्पादन उत्पादकत्व कमजोर छ भन्ने कुरा बुझिन्छ। सो अनुसारले चाहिँ बजेट सो अनुसारमा चाहिँ बजेटको चाहिँ आय र व्ययको चाहिँ अन्तर छ, त्यो अन्तर चाहिँ खाडल बढ्दै गइरहेको देखिन्छ। अब मध्यकालीन खर्च संरचना पालना नहुनु, धेरै ठाउँमा त मध्यकालीन खर्च संरचना नभएको देखिन्छ। स्थानीय तहमा मध्यकालीन खर्च संरचना त्यस्तो बनाएको देखिँदैन। अनि अब बने पनि त्यो मध्यकालीन खर्च संरचना चाहिँ ठ्याक्कै यसो विषयमा हामी अर्को सेक्सनमा चाहिँ छलफल गर्नेछौँ। तर मध्यकालीन खर्च संरचना भनेको के हो भने चाहिँ एक वर्षमा चाहिँ एकपटकमा चाहिँ 3 वर्षसम्म त्यसको खर्च कस्तो हुन्छ, आम्दानी कस्तो हुन्छ, त्यसको आय व्ययको हिसाब कस्तो हुन्छ, अनि कार्यक्रमको प्रगति अवस्था कस्तो छ, सोही अनुसारको चाहिँ तयार गरिएको हुन्छ। त्यो भनेको मध्यकालीन खर्च संरचना, मध्यमकालीन खर्च संरचना हो होइन। अब त्यसमा चाहिँ अब वित्त खाताको कुरा हुनसक्छ, कार्यक्रम खाता हुन्छ होइन, र नतिजा खाता हुन्छ, नतिजा खण्ड हुन्छ होइन। अनि त्यस्तो खाकाहरूमा चाहिँ खाका अनुसार मध्यकालीन खर्च बन्या हुन्छ होइन। अब मध्यकालीन खर्च संरचना चाहिँ एकदम बजेटको लागि एउटा चाहिँ रिमोट हो खासमा। त्यो रिमोटै बन्दैन भनेपछि बजेट कसरी कार्यान्वयन हुन्छ होइन। यो एउटा चाहिँ मानव ड्रोन बजेटलाई हामीले ड्रोन ठान्यौँ भने ड्रोनको लागि चलाउने रिमोट भनेको मध्यमकालीन खर्च संरचना। तर स्थानीय तहका धेरै स्थानीय तहहरूले मध्यमकालीन खर्च संरचना नबनाएको देखिन्छ। अर्को चाहिँ गैर सरकारी बजेट सहायता भन्छ हो। सबैभन्दा ठुलो कुरा इस्यु चाहिँ यो चाहिँ गैर सरकारी बजेट सहायता छ। धेरै बजेटहरू चाहिँ एनजिओ आइएनजिओहरूले चाहिँ ल्याउँछन्, त्यो बजेटहरू चाहिँ होइन ल्याउँछन्, त्यो बजेट त्यो र त्यो नै बजेट सहायता ल्याउँछन्, त्यो सहायता बजेटमा चाहिँ समाहित नभएको पाइन्छ। जसले गर्दाखेरि चाहिँ एक प्रकारले चाहिँ त्यसको खर्च कहाँ भयो त, के भयो त, जो हाम्रो कोषमै आउँदैन त्यसको पैसा भनेपछि त्यसको अडिट सरकारले गर्न सक्दैन, त्यसको चाहिँ नियमन नियन्त्रण सरकारले गर्न सक्दैन होइन, त्यसको चाहिँ कार्यक्रम प्राथमिकता सरकारले गर्न सक्दैन भनेपछि त्यहाँ चाहिँ वित्तीय अनुशासन कमजोर हुने देखिन्छ। अर्को कुरा छ पुँजीगत खर्च न्यून भन्छ। अब यो सधैँ कुरा हो। अब पुँजीगत खर्च चाहिँ एकदमै न्यून छ। अब 67-67% चाहिँ चालु खर्च छ भने पुँजीगत खर्च त्यो 20, 19, 20% हुन्छ। त्यसमा पनि अब पुँजीगत खर्च भनेकै त्यही अब बढीमा त्यही 60% हो, त्योभन्दा बढी पुँजीगत खर्च हुँदैन। अब आफैमा बजेटको विनियोजन कमजोर छ होइन, अनि अब त्यसमा पनि अब त्यसको खर्च गर्ने क्यापासिटी चाहिँ कमजोर छ भनेपछि अब समस्या त्यहाँ छ होइन। अब अनि अब चाहिँ एब्जर्प्सन एलोकेसन इफिसियन्सी र एब्जर्प्सन क्यापासिटी भन्छ, त्यो दुवै कुरामा कमजोर छ। जस्तै विनियोजनमा दक्षता, कार्यान्वयनमा कुशलता भन्छ होइन। त्यस्तो विनियोजनमा पनि गतिलो छैन, अब कार्यान्वयनमा पनि गतिलो छैन भने पुँजीगत खर्च न्यून छ। राजनीतिक हस्तक्षेप छ होइन। अब राजनीतिकमा चाहिँ एकदम अब यो सांसदहरूले चाहिँ बजेटलाई एकदम एउटा भोटबाजीको रूपमा, एउटा व्यक्तिगत के अरे व्यक्तिगत प्रतिष्ठाको रूपमा मन्त्रीहरूले लिने होइन, जहाँ मन्त्री भयो त्यहीँ बजेट खन्याउने, अब खोला नभएको ठाउँमा पुल बनाउने जस्ता प्रवृत्ति छन् होइन। यसलाई चाहिँ यस्तो खालको छ होइन। अनि अब यस्तो खालका एकदम क्रोनिक योजनाहरूमा चाहिँ बजेटहरू विनियोजन गर्ने कुरा छ होइन। अहिले हुन्छ अब लग रोलिङका समस्याहरू छ होइन, पोर्क ब्यारेल इफेक्ट भन्छ त्यसलाई, पोर्क ब्यारेल पोलिटिक्स भन्छ त्यसलाई, त्यस्तो खालको पोर्क ब्यारेलको अवस्था छ होइन। अनि क्रोनी क्यापिटलिजमको समस्याहरू छ होइन, नातावाद किरोवादको कुराहरू छ यसमा होइन, त्यो खालको छ। अनि अब मन्त्री भएपछि मन्त्रीले आफ्नो जिल्लामा राख्ने कुरा छ। निर्धारित समयमा बजेट नबन्ने छ। अब अहिले पनि 3-4वटा स्थानीय तहले बजेट बनाउन सकेनन्। अब बजेट पनि के छ भने खासमा बजेट 6 महिना अगाडिदेखि बन्नुपर्छ, तर हतार हतारमा बजेट बनाउने त्यस्तो प्रवृत्ति छ। त्यसको चाहिँ क्यालेन्डर हामीले चाहिँ क्यालेन्डरिङ गर्नुपर्छ यसको बजेटको लागि कुन अवधिमा के गर्ने भनेर एउटा चाहिँ ठ्याक्क सोच तालिका, कार्यतालिका होइन। अनि त्यस्तो खालको चाहिँ समय समय छुट्याएर हामीले गरायौँ भने बजेट टाइममा बन्छ। तर अब त्यस्तो समय समय त छ, तैपनि अब कानुनी रूपमा छ, त्यसलाई व्यवहारमा पालना गर्न सकेका छैनन् होइन। अब चाहिँ कुन समयमा के के गर्ने भनेर चाहिँ ठ्याक्कै त्यसको चरणहरू छुट्याएको छ कि होइन। अब स्थानीय तहका 7-8वटा चरण छन् होइन, त्यस्तो चरण छ, तर चरण त छ तर एकैपल्ट गरिन्छ कि त्यो समयमै बजेट बन्दैन, समयमै बजेट कार्यान्वयन हुँदैन होइन। रोका फुका निकासाको समय हुँदैन। त्यो यो चाहिँ एउटा खर्चको निकासाको समय निकासामा हो र रोका फुका कुराहरू छन्। अब के हुन्छ भने काम त गरियो तर बजेट चाहिँ बजेट काम त गरियो तर बजेट चाहिँ बजेटको चाहिँ त्यो निकासा समयमा हुँदैन क्या। अब त्यो असारको अन्तिम अन्तिमतिर पैसा आउने होइन, अब अनुदान सहायता समयमा ल्याउन नसक्ने, फेरि अनुदान सहायता ल्याउनको लागि हामीसँग त्यस्तो डकुमेन्टेसन प्रणाली चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको डकुमेन्टेसन प्रणाली छैन। त्यो डकुमेन्टेसन प्रणाली राम्रो नभएपछि वैदेशिक सहायताबाट होइन दात्री निकायहरूले सहायता सहायता समयमै दिँदैनन्। समयमै दिँदैन, नदिएपछि चाहिँ अब पैसा भुक्तानी गर्न सकिएन, रोका हुन्छ, फुका हुन्छ होइन, त्यस्तो खालको छ। अब केन्द्रमै ठुलो हिसाब राख्ने छ। अब यो सबैभन्दा ठुलो कुरा यस्तो के छ भने चाहिँ करको राजस्वको पनि 70% चाहिँ केन्द्रमै रहन्छ, जसले गर्दा प्रदेश स्थानीय तहमा चाहिँ त्यसको बजेटको भोल्युम चाहिँ कम हुँदै गइरहेको छ होइन। त्यस्तो छ। अब भनेपछि केन्द्रमै ठुलो बजेटको हिस्सा केन्द्रमै रहन्छ भनेपछि त सङ्घीयता वित्तीय सङ्घीयता त कमजोर हुने भयो। प्रदेश स्थानीय तहमा चाहिँ बजेटको भोल्युम सानो हुने भयो। उनीहरूसँग काम गर्ने क्षमता छ तर उनीहरूसँग स्रोत छैन, स्रोत नभएपछि त काम गर्न सकिँदैन, त्यस्तो खालको पनि समस्या छ होइन। रकम र स्रोतको सुनिश्चितता, रकम र स्रोतको सुनिश्चितता नभई कार्य सम्पादन हुने भयो। अब कस्तो छ भने धेरै खालमा कहिलेकाहीँ चाहिँ बजेटहरू कस्ता छन् भनेपछि चाहिँ स्रोत पनि छैन, त्यसको चाहिँ रकम पनि छैन, तर त्यसको वास्तविक रकम छैन होइन, तर काम हुन्छ, पैसा आउँदैन, अलिकति झन्झट खालको छ होइन। अनि हचुवाको तालमा चाहिँ धेरै काम गराउने, पछि चाहिँ भुक्तानीको सोधभर्ना गर्न चाहिँ ढिला हुने खालको पनि समस्या छ। अनि अब अर्को छ चाँडो हतार हतारमा असार मसान्तमा खर्च गर्ने प्रवृत्ति छ। अब यसो के छ भने यो सशर्त अनुदानका कुराहरूमा चाहिँ अझ त्यस्तो धेरै देखिन्छ कि। अनि हतार हतारमा काम गर्ने होइन, काम चाहिँ अब क्वालिटी कन्ट्रोल पनि छैन, काम पनि व्यवस्थित छैन अनि होइन। अब अन्तिममा चाहिँ चटारोमा काम गरेर त्यो फजुल मात्रामा चाहिँ त्यो के भन्छ बजेट खर्च गर्ने होइन, त्यसबाट भ्रष्टाचार पनि बढ्छ, त्यसबाट राम्रो क्वालिटी काम पनि देखिँदैन होइन। अब त्यसमा चाहिँ अब मर्म र भावना अनुरूप काम पनि हुँदैन होइन, त्यसमा चाहिँ बढी बढी वित्तीय चुहाड हुने सम्भावना नै हुन्छ। जवाबदेहिताको कमी छ भन्नुको अर्थ चाहिँ अब त्यो भएको कामको चाहिँ काममा भएको चाहिँ त्यसको गतिविधिहरूमा चाहिँ जनप्रतिनिधिले, कर्मचारीहरूले होइन या सरकारवाला निकायहरूले चाहिँ जवाब दिने के, त्यसको चाहिँ नतिजा कस्तो भएको त भयो त, त्यो रिजल्टको इम्प्याक्टका कुरा चाहिँ छ होइन, आउटकम्सका कुराहरू छ होइन। अनि त्यसको चाहिँ प्रक्रियाका कुरा, खर्चका कुरा, नतिजाका कुराहरू, यसको सम्पूर्ण कामको कारबाहीको कुरामा वा जनतामा भएको चाहिँ भोइस वाइस राइटका प्रश्नहरूमा चाहिँ जनता जवाब दिन्छ दिँदैन, उत्तरदायित्व छ कि छैन भन्ने कुरा। अब मनोवैज्ञानिक कारणको कुरा छ। कारणले गर्दाखेरि अब ठुला बडाहरूले चाहिँ जताभावी काम गर्ने, आफ्नो आफ्नो मनोभावनाबाट के मनगन्ती तरिकाले काम गर्ने होइन छ। अब जनता उपभोक्तामा न्यून सहभागिता छ यसमा, एकदम जनताहरूमा चाहिँ ठुला बडाको चाहिँ टाटाबाटाको हातमा धेरै बजेट छ, उनीहरूले त्यसरी काम गर्छन् भने चाहिँ सबै उपभोक्ताहरू न्यून सहभागिता छ होइन। अनुगमन, मूल्याङ्कन, लेखापरीक्षण काम चाहिँ एकदम प्रक्रियामुखी छ, एकदम तथ्यपरक छैन। अब बेरुजु समयमै सम्प्रेषण हुँदैन, के बेरुजु बढेको बढै छ होइन। वित्तीय अनुशासन, आन्तरिक नियन्त्रण प्रणाली चाहिँ कमजोर छ। फजुल चालु खर्च रोक्न नसकेको होइन, एकदम चालु खर्च नै धेरै छ, चालु बजेट धेरै छ कि 66-67% चालु खर्च छ, तब चालु खर्च नै त्यत्रो छ भनेपछि कसरी विकास हुनसक्छ? अब लाभको न्यायपूर्ण वितरण हुन सकेन होइन। अब चाहिँ बजेटको लाभबाट चाहिँ अनि चाहिँ एकदमै के भन्छ त्यो जो चाहिँ मुख्य वर्ग हो नि, जो मानौँ जस्तै कुनै ठाउँको काम हुन्छ भने, कुनै ठाउँमा काम हुन्छ भने त्यो ठाउँका रोजगारी पाउनुपर्छ कि, त्यसलाई मुख्य वर्ग भन्छ क्या, मुखतिरका मान्छेहरू। अन्त उनीहरूले पनि लाभ पाउन सकेका छैनन् होइन। र एकदमै कमजोर वर्गले चाहिँ एकदम आर्थिक सामाजिक रूपमा पछाडि परेका मान्छेको वर्गहरूलाई चाहिँ बजेटले चाहिँ न्याय, सामाजिक न्याय कायम गर्नुपर्छ, तर सामाजिक न्याय कायम गर्न सकेका छैन। अरू कुरा इमान्दार र सक्षम जनशक्तिको कमी छ। भन्नुको हामीसँग प्राविधिक जनशक्ति कमजोर छ होइन, बजेट कार्यान्वयन गर्ने जनशक्ति कमजोर छ, स्रोत साधन कमजोर छ, पुँजी प्रविधि कमी छ होइन। जनमुखी र जनउत्तरदायित्वको कुरा अगाडि गरिसके। तिक्तता र अन्तर निकाय असमन्वय छ हो, सङ्घ र प्रदेश स्थानीय बिचमा समन्वय सहकार्य छैन होइन। त्यसले गर्दा बजेट ओभरल्यापिङ हुन्छन्। एउटा काममा चाहिँ सङ्घले पनि बजेट छुट्याउने, स्थानीयले बजेट छुट्याउने, प्रदेशले पनि बजेट छुट्याउने, त्यही काम देखाएर चाहिँ खर्च गर्ने, एउटा काम गर्ने अनि त्यही बिल चाहिँ सबै ठाउँ देखाएर चाहिँ खर्च गर्ने। भन्नुको अर्थ चाहिँ हामीसँग राज्यको आवश्यकता, जनताको माग होइन, राज्यका निर्देशित सिद्धान्त प्रतिबद्धताहरूमा चाहिँ समन्वय सहकार्य हुन सकेका छैन होइन, एकद्वार प्रणाली छैन, अनि सूचना प्रणालीमा चाहिँ वित्तीय सूचना प्रणालीको इन्टिग्रेट गर्न सकेका छैन। त्यस्तो कारणले गर्दा पनि बजेटको कारण कमजोर छ कि। अब खुल्ला प्रतिस्पर्धामा खरिद प्रणाली भन्छ। अब ई बिडिङ गर्ने, अनि खरिद प्रणालीलाई चाहिँ समय अनुकूल गराउने, खरिद प्रणालीलाई चाहिँ अझ व्यवस्थित गर्ने, क्वालिटी कन्ट्रोल गर्ने होइन, अब ठेक्का प्रणालीलाई व्यवस्थित गर्ने, कार्यक्रम कार्यान्वयन गर्ने होइन, त्यस्तो छैन। स्रोत साधन सीमित छ। अब यस्तो कुरा आयो। अब योभन्दा पनि धेरै धेरै छन् कि बजेटको जता जता कुरा गर्दा पनि बजेटका धेरै समस्याहरू छन् होइन। अब यी समस्याहरूलाई समाधान गर्न सकेमा चाहिँ बजेटले चाहिँ दीर्घकालीन सोच रणनीतिहरू हासिल गर्न सक्छ। बजेट चाहिँ जनताको भावना अनुरूप हुनसक्छ। यस्तो गर्नुपर्छ।